थोमसजी, यहाँलाई फेरि पनि स्वागत गर्न चाहन्छु।
हस्, एकदम धन्यवाद छ।
अत्यन्तै यो नराम्रो समाचार पाइयो नि, एकजना प्रोफेट जसले चाहिँ बलात्कारको आरोप लगाएछ, यो बजेन्द्र सिंह भन्ने, यसको विषयमा तपाईँलाई के जानकारी छ भन्नुहोस् त?
हजुर, हस्, एकदमै धन्यवाद छ। यो लगभग 3-4 महिना भयो बजेन्द्र सिंहको बारेमा चाहिँ धेरैजना मानिसहरूले धेरै चहल पहलका कुराहरू सुनिरहेका थिए र नेपालमा पनि उहाँले दुईवटा कार्यक्रम गर्नुभएको थियो। एउटा चाहिँ उहाँले चितवनमा गर्नुभयो भने अर्को चाहिँ उहाँले टिकापुरमा गर्नुभयो। चितवनमा हुँदाखेरि चाहिँ म पनि गएको थिएँ र उहाँको भिडियोहरू मैले हालेको थिएँ र त्यो सम्पूर्ण रूपमा नेपालका जनताहरूले हेरेको अवस्था थियो भने टिकापुरमा पनि उहाँले कार्यक्रम गर्दाखेरि धेरैजना व्यक्तिहरूले उहाँको कार्यक्रममा गएर चाहिँ सहभागी भएका थिए। तर नेपालमै हुँदाखेरि पनि उहाँले यति यति करोड लग्यो भनेर आरोप लाउँदै गर्दाखेरि त्यो आरोप चाहिँ सत्य होइन, त्यो करोडौँ रुपियाँ लाने नेपालबाट भन्ने कुरा सत्य होइन। तर अहिले जुन सरले भन्नुभयो कि रेपको घटना होइन, त्यो रेपको घटना चाहिँ साँच्चैकै हो र उहाँले विभिन्न क्रिस्चियनहरूबाट तपाईँको छोरा अथवा तपाईँको छोरी तपाईँको रोग बिमारलाई अथवा तपाईँको श्रीमानको रोग बिमारलाई म निको पारिदिन्छु भनेर चाहिँ उहाँले विभिन्न व्यक्तिहरूको पैसा चाहिँ लानुहुन्छ। उहाँले प्रार्थना गरेको भरमा त्यो प्रार्थना गर्नको लागि उहाँले केही पैसा उठाउनु साथसाथै उहाँले भेटेको मात्र पनि हामीले सुनेको है, नेपालका केही व्यक्तिले भनेका छन् कि लगभग आइसी 25,000 जति दिनुपर्छ अरे प्रोफेट बजेन्द्र सिंहलाई भेट्नको लागि मात्र र अपोइन्टमेन्ट लिनको लागि। त्यस कारणले गर्दा 25,000 आइसी 25,000 यो कतै सुनेको गोप्य स्रोतबाट सुनेको कुरा हो।
25,000
र अहिले तपाईँ र मैले भनेको चाहिँ लगभग पन्जाबको मोहाली कोर्टले चाहिँ उहाँलाई चाहिँ जन्मकैद
सुनाइदियो,
सुनाइसकेका छ होइन, कि उहाँ दोषी करार भइसकेपछि उहाँलाई चाहिँ अदालतले अब जन्मकैदको फैसला सुनाइसकेका छन्।
फैसला गरिदियो भनेपछि अहिले जेल चलान भइसक्नुभयो।
अब जेलमा हुनुहुन्छ। उहाँको यो अहिलेको केस होइन, यो लगभग 7 वर्षसम्म लगातार यो केस चल्दा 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 त्यो एउटा सानो नानीले चाहिँ 7 वर्षपछि चाहिँ न्याय पाएको कुराहरू छ है। यो 7 वर्षसम्म चाहिँ त्यो एक्ज्याक्टली थाहा भएन, लगभग अब अलिक टिनेजरै हुनुपर्छ त्यति बेला चाहिँ।
ती महिला कति वर्षको थिइन्?
अब अहिले आएर चाहिँ लगभग 22 वर्ष भइन् अथवा कति कति वर्ष भइन् भन्ने कुराहरू छ। उहाँले दुईवटा लेडिजहरूलाई चाहिँ यस्तो शारीरिक दुरुपयोग गर्नुभएको रहेछ, यौन सम्पर्क गरेर दुरुपयोग गरेर चाहिँ भिडियो पनि बनाउनु भएको रहेछ। उहाँले कसरी त्यो गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ नम्बर 1 चाहिँ
ए, यौन सम्पर्क गरेको भिडियोसम्म बनाउनु भएको रहेछ।
भिडियो समेत उहाँले के गर्नुभएको रहेछ भन्दाखेरि चाहिँ नम्बर 1 युकेमा लाँदाखेरि कुनै एउटा होटलमा लगेर चाहिँ उहाँलाई चाहिँ जबरजस्त करनी गरेको कुरा त्यहाँ बहिनीले चाहिँ के गर्नुभएको रहेछ भने त्यो एउटा कानुन अथवा त्यो एक प्रकारको चाहिँ उर्जी उहाँले चाहिँ अथवा जुन एफआइआर दर्ता गर्नुभएको त्यहाँ देखियो। र अब जबरजस्ती सम्बन्ध गाँस्न खोज्दाखेरि मलाई यसो नगर्नु भन्दा चाहिँ तिमीलाई मैले युके लाँदैछु, अब सम्बन्ध गाँस्नुपर्छ भनेर उहाँले सम्बन्ध जबरजस्ती गाँसेपछि त्यो बहिनी बेहोस भन्नुभएको रहेछ। र बेहोस भएकै अवस्थामा चाहिँ प्रेमको नाटक होइन
ए, प्रेमको नाटक गर्नुभयो होइन, लाँदैछु भनेपछि प्रलोभन जस्तो।
लाँदैछु भनेर अब टन्न पैसा भइसकेपछि अथवा कुनै एउटा राम्रो तरुनी केटी तपाईँको अगाडि आइसकेपछि तपाईँको मन त बहकिन्छ। अनि बजेन्द्र सिंहजीको पनि त्यस्तै प्रकारको पात्र उहाँलाई त्यस्तै प्रकारको पात्र होइन, प्राकृतिक हो यो, तपाईँ र मेरो कन्ट्रोलमा हुँदैन।
कहाँ छ, सबैको त बगिँदैन नि।
तर यो कुरा के हो भने यसबाट अलग चाहिँ रहनुपर्छ, किनभने आत्मिक तौरमा पनि, भौतिक तौरमा पनि, आर्थिक तौरमा पनि र कानुनी रूपमा पनि हामी चाहिँ एकदमै निष्कलङ्क हुनुपर्छ, निर्दोष हुनुपर्छ।
महिलाले तत्काल घटना भइसके पछाडि उजुरी गरेकै हुन् अथवा लामो समय पछाडि
तिनले तत्कालै उजुरी गर्न प्रयास गर्दाखेरि चाहिँ प्रोफेट बजेन्द्र सिंहले के भनेका रहेछन् भनेर कम्प्लेन भएको छ भन्दाखेरि चाहिँ तिमीले यदि यो कतै गएर बतायो भने चाहिँ तिम्रो यो भिडियो म सामाजिक सञ्जालमा रिलिज गरिदिन्छु भनेर त्यसरी ब्ल्याकमेल गरेको कारणले गर्दाखेरि र साथसाथै अब तिमीले मलाई यति यति रकम दियौ भने म यो भिडियो रिलिज गर्दिनँ भनेर नि उहाँले त्यसरी चाहिँ दोहोरो प्रकारको चाहिँ ब्ल्याकमेलिङ गरेको कुरा सामाजिक सञ्जालमा, समाचारमा र अहिलेको अदालतको जुन फैसला आयो त्यहाँ जुन उहाँले कुराहरू लेख्नु भएको छ, बताउनु भएको छ, त्यसमा त्यो कुरा आएको छ।
महिलाले डिमान्ड गरेकी थिइन्? होइन, ती प्रोफेटले म त्यो भिडियो सामाजिक सञ्जालमा पोस्ट गर्छु भन्नुभयो, त्यस पछाडि महिलाले के पैसा
केही वर्षसम्म अब केही पनि भएन। उहाँ लगभग 2017 मा त्यो चर्च जान थाल्नुभयो होइन।
ती महिला।
ग्लोरी एन्ड विजडम भन्ने चर्च जुन चाहिँ प्रोफेट बजेन्द्र सिंहको चर्च होइन, दुईवटा चर्च छ अरे पन्जाबमा, त्यहाँमध्येको एउटा चर्चमा जानुभयो। त्यहाँ जाँदै गर्दाखेरि अब टिभीमा चाहिँ अब निको पार्ने होइन, चङ्गाइ हुने, चमत्कार हुने देख्दै गर्दाखेरि त्यसमा आकर्षित भएर बहिनी जानुभएको रहेछ। जाँदा जाँदा उहाँ भलिन्टियर काम गर्न थाल्नुभयो, स्वयंसेवक। स्वयंसेवक हुँदै गर्दाखेरि चाहिँ भएको घटना हो यो। अनि अब 2018मा उहाँमाथि त्यत्रो अपराध भयो, बलात्कार भयो र लगभग 2018तिर उहाँले केस दर्ता गराउँदाखेरि अहिले लगभग 2025 भइसकेको छ। 2025 सम्ममा त उहाँले न्याय पाउनु भएको कुरा छ।
ए, त्यसो भए घटना यसरी बढ्यो।
बढ्यो,
अहिले प्रोफेट जेल चलान भइसके।
जेल चलान भइसकेका छन्
महिलाले पछिल्लो समय के पैसाको डिमान्ड गरिराखेका थिए?
होइन। महिलासँग चाहिँ के भनेको थियो अरे, उहाँले दुरुपयोग गरेको दुई घटीमा दुईवटा महिला देखियो सेक्सुअली एसल्ट भएको चाहिँ।
दुईटै महिलाले केस गरेका हुन् अथवा?
अनि अरू त्यो केही पुरुषहरू दुइटै महिलाले गरेका छन् र अरू केही पुरुषहरू छन् जसलाई चाहिँ उहाँले हातपात गर्नुभएको रहेछ। केही भिडियो पनि रिलिज भएको थियो रिसेन्टली। अनि के एउटा महिला हुनुहुन्थ्यो, उहाँमाथि पनि हातपात भएको रहेछ। उहाँबाट पनि कम्प्लेन भयो कि हामीमाथि यस्तो हातपात भयो भन्दै गर्दाखेरि त्यही केसमा अब त्यसलाई चाहिँ खोज तलास गर्दा गर्दै तिनवटा पुलिसको चाहिँ एउटा इन्भेस्टिगेसन टिम बनाएर चाहिँ खोज तलास गर्दै गर्दाखेरि चाहिँ प्रोफेट बजेन्द्र सिंहबाट त्यस्तो नचाहिने काम भएको प्रमाणित भयो। र अघि तपाईँले भन्नु हुँदै थियो कि पैसाको कुरा गर्नुभयो, पहिलो राउन्डमा जब आजभन्दा केही वर्ष अगाडि त्यो केस चल्दाखेरि चाहिँ उहाँले दोषीलाई चाहिँ अथवा उहाँ दोषी हो जस्तो भइसकेपछि चाहिँ उहाँले त्यो पीडितलाई के भन्नुभएको छ, करिब 5 करोडको डिल भएर रहेछ, तर त्यो 5 करोड पनि दिएको रहन्छ क्या। नदिइसकेपछि अब यसले चाहिँ अलिकति विकराल रूप लिएर आजको दिनमा चाहिँ उहाँलाई चाहिँ पुरा टोटली अनाउन्स भएर आज अप्रिल फुल डे पनि हो, तर यो चाहिँ अप्रिल फुल होइन, आज कसैलाई झुक्क्याउने यो झुक्क्याएको होइन आज चाहिँ।
ती दुईजना महिलाहरू पनि त त्यति धेरै सत्यवादी त देखिएनन् नि त, उनीहरूले पनि हनी ट्र्यापमा पार्न खोजे जस्तो देखियो नि। अब 5 करोड चाहिँ तपाईँको बलात्कार आरोप केसमा 5 करोडको डिमान्ड भयो, डिल भयो। अब त्यो
होइन, डिमान्ड भएको होइन, प्रोफेट बजेन्द्र सिंहले आफैले दिन्छु भन्ने कुरा आएको थियो अरे। जब त्यो दोषी करार हुनुभयो नि त्यति बेला उहाँको मिस्टेक देखिसकेपछि उहाँले त्यो त्यसरी चाहिँ त्यो केस सल्टेको थियो अरे र समय समयमा उल्टो केस हाल्ने काम पनि भएको थियो अरे बजेन्द्रको टिमबाट, त्यो पनि भएको थियो अरे। अब अहिले आएर चाहिँ यतै हाम्रो लेडिजहरूकै टिमले जितेको हामीले देख्छौँ। र फेरि हालसालै जुन अहिले पिटाइ सिटाइ गरेको एउटा भिडियो रिलिज भएको थियो, स्पष्ट छ कि त्यहाँ प्रोफेट बजेन्द्र सिंहले चाहिँ त्यहाँ कुटपिट गरेको स्पष्ट छ। तर भोलिका दिनमा केही दिनपछि के भन्ने कुरा आयो भन्दाखेरि चाहिँ दिएको छैन भन्ने कुरा पनि आयो। अब यो विभिन्न कुराहरू हुँदै गर्दाखेरि सामाजिक सञ्जालबाट चाहिँ भिडियो रिलिज गर्छु भनेर धम्की दिएको कुरा पनि आयो। र यी सबै कुराको गन्जागोलमा पास्टर बजेन्द्र सिंह फसिसकेपछि आज चाहिँ उहाँलाई चाहिँ टोटली नै अनाउन्स भयो जेलमा हाल्ने कुरा।
भनेपछि दुवैतर्फ इमान्दारिता देखिएन।
हनी ट्र्याप चाहिँ होइन यो। किन हनी ट्र्याप होइन भन्दाखेरि तपाईँ भलिन्टियर हुनुहुन्छ, उदाहरणको लागि कुनै एउटा ठाउँमा तपाईँ भलिन्टियर हुनुहुन्छ, तपाईँलाई देश विदेश लान प्रयास गर्यो कसैले, देश विदेश लान प्रयासमा चाहिँ अब तपाईँलाई कसैले चाहिँ होटलमा लगेर तपाईँको सहमति बिना तपाईँसँग यौन सम्पर्क गर्यो भने त्यहाँ चाहिँ के भयो, त्यो हनी ट्र्याप भएन, त्यो दुरुपयोग भयो, मिसयुज भयो एउटा।
इमान्दारिता त देखिएन नि। 5 करोड दिन्छु भनिसके पछाडि त दिएको भएदेखि केस त अगाडि बढ्दैन थियो होला नि
अब त्यो पेनाल्टी अब तिरेको कारण तिरेको भइदा भए होइन, केही त्यस्तै तपाईँले भने जस्तै होइन, जुन उहाँले कम्पेन्सेट गर्नुभएको भइदा भए त केही न केही समस्याको समाधान त अवश्य पनि हुन्थ्यो। तर अब बजेन्द्र सिंहमाथि यो रेपको केस मात्र होइन, उहाँलाई चाहिँ अलिकति ठगी होइन, धर्म परिवर्तन, प्रलोभन लगायतका अरू पनि विभिन्न केसहरू लागिरहेको छ अहिले चाहिँ
भारतमा।
भारतमा। हजुर
अब यो केस जेलमै बसेर त्यो सबै कुराहरू सिद्धिन्छ जस्तो लाग्छ अथवा चाहिँ फेरि अर्को सिराबाट चाहिँ डिल हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, अब यहाँ यस्तो हुन्छ, तब बाइबलले के भन्छ भन्दाखेरि चाहिँ तपाईँलाई कसैले अपराध गर्यो भने त्यहाँ क्षमा तथा मिलाप पनि गर्न सकिन्छ होइन। बाइबलमा येशू ख्रीष्टले एउटा स्पष्ट के बताउनु भएको छ भन्दाखेरि तिम्रो दुश्मनले अथवा तिम्रो वादीले जसको विरुद्धमा तिमीले केही अपराध गरेका छौ, गल्ती गरेका छौ, उसले तिमीलाई अदालतमा लानुभन्दा अगाडि नै मिलाप गर्नुपर्छ भन्ने कुरा गर्नुभएको छ क्या है।
होइन,
अनि मिलाप गर्नुपर्छ भन्ने कुरा त्यो भन्न खोजेको चाहिँ एकअर्काको क्षमा दिनुपर्छ, मिलाप गर्नुपर्छ भन्ने कुरा गर्छ।
यो त अब
यो चाहिँ कतिचोटि के हुन्छ भने नेपालको विभिन्न अदालतमा पनि यो अभ्यास हुन्छ है। मेलमिलापकर्ता भन्ने त एउटा जाहिर खाएरै बसेको हुन्छ अहिले है। उसको त्यो त्यसको साथसाथै लेखनदास जो जति हुनुहुन्छ होइन, कम्युनिटी लयरहरू, उनीहरूले पनि यो मेलमिलाप गराउन प्रयास गर्नुहुन्छ सकेसम्म है। श्रीमान श्रीमतीको झैँ झगडा, चोरीको
तपाईँलाई कस्तो लाग्छ, पछिल्लो समय भारतमा मात्रै होइन नेपालमा पनि नजिक रहने पुरुषहरूसँग सम्बन्ध अगाडि बढाउने, त्यस पछाडि आफ्नो डिमान्ड फुलफिल भएन भने चाहिँ बलात्कारको आरोप लगाएर केस गर्ने
होइन छोड्नु न, यो अर्को छुट्टै हो। मैले भन्नु खोजेको पहिला मैले भन्नु खोजेको त्यो अलिक धार्मिकतिर तरिका नै जाउँ हामी। जस्तो यो धार्मिक समुदाय हो नि त, बहिन्द्र सिंह र यी जो जति पीडितहरू छन्, यदि जिजस क्राइस्टले भनेको अनुसार उहाँहरूले एक आपसमा बसेर चाहिँ सबै कुरा सल्टाएको भइदिया भए, अब बहिन्द्र सिंहले सल्टाउन सकेनन्। बहिन्द्र सिंहले पहिला नै जिजस क्राइस्टले सिकाएको जुन एउटा शिक्षा थियो, मेथड होइन, यो त अब कानुनी रूपमा अरूले पनि अभ्यास गरिरहेका छन् संसारभरि, तर क्रिस्ट येशूले स्पष्ट साथ बताउनु भएको छ कि एकअर्काको मिलाप गर, कुनै कानुनमा जानुभन्दा अगाडि नै, कुनै अदालतमा जानुभन्दा अगाडि नै मिलाप गर भनेको छ।
मेथड।
अब मिलापै नभएकाले गर्दाखेरि, समस्याको समाधानै नभएकाले गर्दाखेरि कतिपटक केस गरेर पनि अब समाधान गर्न प्रयास गर्दाखेरि पनि समाधानै नभएकाले गर्दाखेरि प्रोफेट बहिन्द्र सिंहमा चाहिँ कुनै पनि त्यस्तो प्रकारको सुधार नदेखेको कारणले गर्दाखेरि यहाँ चाहिँ उहाँलाई कानुन लगाएको देखिन्छ। भन्न खोजेको क्रिस्ट येशूले बताए बमोजिम बहिन्द्र सिंहले नगरेका कारणले होइन, अथवा मेलमिलापकर्ताहरूले सुरुवातीका बेला जब चाहिँ वकिलहरूले भनेको कुराहरू नमानेको कारणले गर्दाखेरि पछि त्यसलाई चाहिँ के मुद्दा हाल्ने काम भइसकेपछि त सुप्रिम कोर्ट हाइकोर्टमा त्यसलाई चाहिँ पूर्ण रूपले चाहिँ दर्ता गरिसकेपछि त यसलाई चाहिँ टोटली लडाइँ गर्नुपर्ने हुन्छ। अनि अब त्यो बहिनीले चाहिँ न्याय नपाएको कारणले गर्दाखेरि अब न्याय पाउने विभिन्न तरिका पनि हुन्छ। कतिचोटि तपाईँले क्षतिपूर्ति पनि दिनुपर्छ, क्षतिपूर्ति दियो भने पनि न्याय पायो नि त। जस्तो उदाहरणको लागि
बजेन्द्र सिंहले गलत गरे अथवा चाहिँ काम बिग्रिसके पछाडि डिल गर्नु पर्थ्यो र उनीहरूसँग सहमति गर्नु पर्थ्यो भन्न खोज्नु भएको
त्यो त कानुनी रूपमा नै सही नै हो नि त। तपाईँले कसैको विरुद्धमा अपराध गर्नुभएको छ भने अब त्यो व्यक्तिको डिमान्ड के छ, कानुनको शर्त के केहरू छन्, त्यो त पुरा गर्न सक्नु पऱ्यो नि त। अब त पुरै नगरुन्जेल त तपाईँलाई त कानुनले जेलमा हाल्ने नै हो होइन। तर अब जेलमा रहँदा रहँदै अब उनीहरूको बिचमा केही सहमति केही भयो भने त्यसको समाधान हुन सक्ला होइन। अब अहिले त जन्म कैद भनेर चाहिँ उहाँलाई चाहिँ अनाउन्स भइसकेका छ, तर पनि यसको निकास त अवश्य पनि छ नि
यसले के पास्टरहरूमा चरित्रहीनता छ अथवा उहाँहरूमा चाहिँ एउटा बाहिर चाहिँ हामी सत्यवादी हौँ भनेर भन्नुहुन्छ, तर वास्तविक रूपमा त सत्यवादी देखिनु भएन नि। के सबै त्यस्तै किसिमको लेसनबाट गाइडेड हुनुहुन्छ अथवा चाहिँ प्रशिक्षित हुनुहुन्छ, के लाग्छ तपाईँलाई?
होइन। यो कुरा त विभिन्न पण्डितहरूमा मात्र होइन, मुल्लाहरूमा मात्र होइन, भिक्षुहरूमा मात्र होइन, पास्टरहरूमा मात्र होइन, पोपहरूमा मात्र होइन, संसारभरिको मान्छेहरूमा लागु छ, स्पेसली पावरफुल व्यक्तिहरूको माझ है। उनीहरूको काम भनेकै समाजलाई दुरुपयोग गर्नु हो। आर्थिक रूपमा बलियो हुने, शारीरिक रूपमा बलियो हुनेले अरूलाई कमजोर देखिसकेपछि दुरुपयोग गर्छ कतिपय अवस्थामा। त्यस कारणले गर्दाखेरि यहाँ दुरुपयोग भएको देखिन्छ है।
यौनको मामिलामा मानवता भन्ने भएन, नैतिकता भन्ने भएन, बौद्धिकता भन्ने भएन अथवा पर्सनालिटी भन्ने भएन भनौँ,
त्यो आगो जलिसकेपछि अब के हुन्छ थाहा छैन।
त्यो जल्छ।
जस्तो रामबहादुर बमजन पनि त्यही केसमा फसे, केही महरा भन्ने पनि नेपालको पोलिटिसियन पनि त्यही केसमा फसेका हुन् होइन। त्यसपछि बलिउडका झन्डै उहाँ अब त्यहाँ केस मिल्यो, उहाँहरूको भित्र के हो थाहा छैन।
अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प पनि झन्डै
अब अमेरिकाको बलिउडको त्यत्रा एक्टरहरू त्यसमै फसे, आफ्नै नोकर्नीहरूसँग चाहिँ जबरजस्ती गरेका कारण बिल क्लिन्टन आफ्नै त्यस्तो भयो कन्डोलिसा राइससँग होइन।
बिल क्लिन्टनको पनि त लेविन्स्कीसँगको सम्बन्ध आएको थियो।
त्यसपछि तपाईँले हेर्दै जानुभयो भने अझै तपाईँले चाहिँ बेलायतकै राजकुमार होइन, एउटा चाहिँ आफूभन्दा एकदमै यङ केटीसँग चाहिँ सम्बन्धमा भएकोले गर्दा उहाँलाई पनि केस लाग्यो। त्यस कारणले गर्दा यो कस्तो हुन्छ भने यो आफूलाई कन्ट्रोल गर्न सकिएन भने मान्छेले आफूलाई आफ्नो चाहिँ एउटा आवेगहरूलाई आफ्नो यौन चाहनाहरूलाई कन्ट्रोल गर्न सकेनन् भने र त्यसलाई बग्न दियो भने जे पनि हुनसक्छ, आपराधिक काम पनि हुनसक्छ।
तपाईँको विचारमा एकजना प्रोफेट अथवा चाहिँ पास्टर कस्तो हुनुपर्छ जस्तो लाग्छ, जस्तो तपाईँले देख्नुभएको रोल मोडेल?
होइन, यस्तो क्या, सबैजना मान्छे चाहिँ असलै हुनुपर्छ। पास्टर, पादरी होइन, पण्डित, पुजारी, पुरोहित, लामा, भिक्षु होइन, मुल्लाहरू मात्र त्यस्तो हुने होइन, सबैजना सिद्ध हुनुपर्थ्यो। सबैजनाले त्यो गर्नु हुँदैन होइन।
तपाईँको जीवनमा नि एउटा रोल मोडलको रूपमा देखा परेका कुनै पास्टरको नाम लिनुपर्दा?
होइन, म त कसैको नाम लिँदिनँ, किनभने अब कोही आर्थिक रूपमा डुबेका छन्, मैले देखेकोहरू म्याक्सिमम् आर्थिक रूपमा डुबेका छन् होइन। स्त्रीको रूपमा स्त्रीहरूको यौन चाहनाको रूपमा नडुबे पनि कतिजना व्यक्ति पास्टरहरू भ्रष्टाचारमा डुबिरहेका छन् है। कतिजना चाहिँ तपाईँले जग्गा मिचेर खाइरहेका छन्।
चर्चकै जग्गा लुट्नेदेखि लिएर
त्यस कारणले गर्दाखेरि एउटा लेडिजलाई रेप गर्नु र त्यो भ्रष्टाचार गर्नुमा म केही पनि फरक देख्दिनँ, केही फरक देख्दिनँ।
यसले त उहाँहरूको वास्तविक चरित्र उदाङ्गो बनाएन र? तपाईँ यसलाई कसरी लिनुहुन्छ? अथवा नेपाली समाज अथवा चाहिँ यो क्रिस्चियन कम्युनिटी कतातिर जाँदैछ?
अब तपाईँले भन्दै गर्दाखेरि हो, जस्तो धर्मगुरु भए, त्यसपछि राजनीतिज्ञहरू भए, कुनै पनि समाजको चाहिँ एउटा पब्लिक फिगरहरू भए, उनीहरूबाट यस्तो गल्ती हुनु चाहिँ ठुलो कुरा हुन्छ। किन ठुलो कुरा हुन्छ नि, एउटा उदाहरणीय व्यक्तिको रूपमा हामीले हेरिरहेका हुन्छौँ र एउटा उदाहरणीय व्यक्ति, एउटा नेता जस्तो व्यक्ति, एउटा अगुवा जस्तो व्यक्ति, एउटा लिडर जस्तो व्यक्ति होइन, एउटा प्रख्यात व्यक्तिले त्यस्तो नचाहिने काम गरेको होइन, गैर कानुनी कामहरू गरेको, भ्रष्टाचार गरेको, रेपहरू गरेको देखिसकेपछि एउटा आदर्शको रूपमा हेरेको व्यक्ति चाहिँ डुबिसकेपछि त त्यहाँ अवश्य पनि एउटा भनौँ न निराशाको अवस्था अवश्य पनि हुन्छ।
यहाँनिर त महिलाहरूमा पनि त्यति धेरै चरित्रवान जस्तो देखिएन नि त। जतिखेर घटना भयो त्यत्रो आफू लुटिरहँदाखेरि उहाँले के हेर्नुभयो त? अनि आफ्नो शरीर लुटिरहँदाखेरि लुट्न दिने त्यो चरित्र पनि त अलिकति प्रश्न उठ्दैन?
होइन, यस्तो हुन्छ तपाईँको के हुन्छ भने, होइन यस्तो हुन्छ। अब त्यो त्यता यो अर्कै केस हो, यो हनी ट्र्याप पनि होइन, यो अर्कै केस हो। यो धर्मगुरुहरूको बिचमा यो प्रायः हनी ट्र्याप हुँदैन क्या। अब लभ गर्ने पनि समय हुँदैन, यहाँ धर्मगुरुलाई चाहिँ फसाउने पनि समय हुँदैन है। यो वैद्य सिंह भन्ने लास्टै बिजी मान्छे हो, समय नै हुँदैन उसँग, किनभने उसको सेड्युलहरू धेरै हुन्छ, कहिले इङ्ल्यान्ड जानुपर्ने हुन्छ, कहिले अमेरिका जानु, कहिले नेपाल, कहिले भारतमा, उसको हरेक दिन केही न केही कार्यक्रममा भएको उसँग वास्तवमा समय नै हुँदैन।
तपाईँ पनि एकपल्ट उहाँको कार्यक्रममा चितवन जानुभएको थियो नि, तपाईँले उहाँलाई नजिकबाट हेर्दाखेरि अथवा भेट्दाखेरि कस्तो लाग्यो?
तर हो उहाँ के लाग्यो भने उहाँले वचन चाहिँ प्रचार चाहिँ ठिकै गर्ने हो, तर जुन चङ्गाइको कुराहरूको कुरा गरेको थियो त्यसमा चाहिँ सही प्रकारको व्यक्तिहरू स्टेजमा ल्याएको देखिएन। पहिले तयार गरिएका कतैबाट बोलाइएका व्यक्तिहरू त्यहाँ आएको देखियो।
जस्तो
हामीले चिन्दै नचिनेका मानिसहरू, हामीले जान्दै नजानेका मानिसहरू कहाँबाट आए, को आयो त्यो थाहा नै नहुने, नाम पनि थाहा हुँदैन, खालि उनीहरूको टिमलाई थाहा हुन्छ, उनीहरूको टिमले बताउँछन् होइन। अब त्यहाँ केही प्रोफेसीका कुराहरू भए त्यो पनि एकदम शङ्कास्पद छ। खालि त्यहाँ चाहिँ तिमीलाई यस्तो हुन्छ, तिमी अब धनी बन्छौ, तिमीले गाडी पाउँछौ, तिमी विदेशमा जान्छौ भन्ने प्रकारको कुराहरू मात्र गरेको देखियो, तर त्यहाँ सुधार चाहिँ केही पनि आएको देखिएन।
तपाईँको विचारमा महिलाहरू किन यसरी फस्छन्? पुरुषहरूको ललाइ फकाइ भनौँ अथवा चाहिँ मिठो बोली वचन र त्यो आश्वासनमा किन फस्छन्? एउटा बौद्धिक महिलाले त त्यस्ता कुरालाई त वर्जित गर्न सक्दैन र? जस्तै भनौँ न, अब ती प्रोफेटले केही भने होला, त्यही भनेको आधारमा ती महिलाले सबै कुराहरू सुम्पिए, गर्न चाहिँ दिए।
अब त्यहाँ यस्तो हुन्छ, केही क्षणसम्म अब उहाँहरूको बिचमा केही सम्बन्धहरू हुन्छ, अघि तपाईँले भने जस्तै, तर वास्तवमा लेडिजहरूको इच्छा त्यस्तो हुँदैन क्या। बिहे नगरिकन त्यस्तो सम्पर्क त लेडिजहरू गाँस्न चाहँदैनन् नि,
फेरि हजुरले भन्नुभयो हुँदैन, तर यहाँ त भयो,
गाँस्न चाहँदैनन् वास्तवमा। तर यहाँ जबरजस्ती, अब त्यहाँ चाहिँ जबरजस्तीको चाहिँ भएकै छ क्या, किनभने त्यहाँ आफू बेहोस भयो होइन, म तिमीलाई युकेमा लाँदैछु, अब तिमीलाई त्यत्तिकै ल्याएको होइन, यत्रो धेरै खर्च भयो भन्ने प्रकारको उहाँले गरेको भन्ने कुरा त्यहाँ भएको छ है।
केही बलियो आश्वासन त दिएकै हुनुपर्छ।
त्यो भन्दै गर्दाखेरि अब बहिनी चाहिँ अब त्यहाँ चाहिँ के भयो भने बहिनी चाहिँ एक प्रकारको ब्ल्याकमेलिङमा परिन् होइन, ब्ल्याकमेलिङ त्यो एक प्रकारको इमोसनल ब्ल्याकमेलिङ, आर्थिक ब्ल्याकमेलिङ त्यत्तिकै परिन्।
युके नलाने भए
त्यहाँमाथि पनि त्यहाँ अब उनी शारीरिक रूपमा नै कमजोर होइन, अनि त्यसपछि अलिकति बल जफती नै भएको कारणले गर्दाखेरि अब त्यहाँ जुन
शारीरिक रूपमा कमजोर भन्नुभयो, कस्तो हुनुहुन्थ्यो उहाँ?
लेडिजहरू कमजोर हुँदैन जेन्ट्स भन्दा, फिजिकली कमजोर हुँदैन त। त्यत्रो 6 फिटको हाइटको मान्छेको अगाडि त्यो 5 फिटको मान्छे के हो? केही नै होइन।
भनेपछि प्रफेटको 100% यो केसमा गल्ती छ।
प्राय व्यक्तिहरू यौन परीक्षामा पर्छ क्या, चाहे पुरुष होस् चाहे जेन्ट्स होस् चाहे लेडिज होस्। तपाईँसँग मानौ तपाईँसँग प्रशस्त धन सम्पत्ति छ, तपाईँलाई जे
यहाँ त महिलाको पनि गल्ती देखियो नि त। त्यतिखेरै
त्यता नलाग्नुहोस् भने क्या, त्यता नलाग्नुहोस्। अहिले तपाईँले कानुनले के भन्यो, एउटा धर्मगुरु एउटा पब्लिक फिगरले के गर्यो भन्ने त्यो जानु पऱ्यो क्या हामी। यहाँ लेडिजले के गर्यो कसो गर्यो भनेर धर्मले अब धर्मगुरुलाई कुन एङ्गलमा हेर्छ, ईश्वरले अब त्यो धर्मगुरुलाई कुन एङ्गलमा हेर्छ, कानुनले पनि त्यसलाई के हेर्छ त्यो हेर्नु पऱ्यो होइन।
कानुनले के भन्छ, कानुनी एङ्गलबाट त्यसलाई के देखियो?
धर्मको रूपमा पनि हेर्नु न, एउटा धर्मगुरुले त्यो काम गर्ने नै होइन नि, गर्ने हो त होइन नि त।
हो।
तर अब यो केस अझै केलायो भने अन्तमा के आउँछ थाहा छैन। तर अहिलेको हालसालको रिपोर्टमा चाहिँ प्रोफेट बजेन्द्र सिंहलाई चाहिँ दोषी करार गराइएको छ र अघिल्लो केही केसहरू गर्दाखेरि त्यहाँ प्रयास भयो, तर त्यहाँ चाहिँ उहाँलाई पूर्ण रूपले दोषी करार गर्न सकेको थिएन। तर अहिले आउन्जेल चाहिँ यो अप्रिल 1मा आउन्जेलसम्म चाहिँ उहाँ दोषी करार भएर जन्मकैद हुनुभएको छ र यो पछि के हुन्छ थाहा छैन। अब यो पावल र त्यो समीक्षा अधिकारीको जस्तो केस पनि हुनसक्छ। एक वर्ष त पावल त थन्किए, अब एक वर्षपछि उनीहरूको बिचमा के मिल्यो, उनी बाहिर आए, त्यसपछि यो पुरै कुरा डिसमिस भएको छ। कतिपयको त्यस्तै यौन काण्डमा मचिएका कुरा व्यक्तिहरूका केही केसहरू त्यसरी डिसमिस पनि भएका छन् होइन।
बार्गेनिङ चल्छ अनि त्यस पछाडि अर्को डिलबाट सुल्झिन पनि सक्छ भन्नु खोज्नु भयो।
सन्दीप छेत्रीको पनि त्यही केस होइन,
समीक्षा।
सन्दीप छेत्री क्रिकेटर होइन। त्यस कारणले गर्दा कतिपय जेन्ट्सहरू चाहिँ आफ्नो चरित्रकै कारणले गर्दाखेरि फसेको हुन्छ। हामी लेडिजलाई भन्नु हुँदैन। सो उदाहरणको लागि मैले तपाईँको अगाडि एक बोतल रक्सी राखेँ अथवा वाइन राखिदिएँ तपाईँको अगाडि, त्यो पिउने र नपिउने वास्तविक अर्थ निर्णय तपाईँकोमा हुन्छ। अथवा एक बोतल मैले चाहिँ यहाँ बिख राख्दैछु एउटा पोइजन, त्यो अब खाउँ जस्तो लाग्यो भने पनि तपाईँलाई थाहा छ कि खायो भने मर्छु, म खत्तम हुन्छु भने तपाईँलाई थाहा हुन्छ। अब त्यो कन्ट्रोल गर्ने नगर्ने त्यो अन्तिम निर्णय कोसँग हुन्छ? तपाईँसँग हुन्छ। अब त म त्यो बोतललाई मैले के भन्ने होइन, त्यो बोतल त केही गल्ती छैन, त्यो बोतललाई मैले छुने होइन क्या, मलाई पहिल्यै थाहा छ कि त्यो बोतलको औषधि खायो भने म मर्छु, त्यो पोइजन खायो भने म मर्छु। अब त्यो तपाईँले वाइन राख्नुभयो, खाउँ कि नखाउँ? एउटा ब्राह्मण, प्योर ब्राह्मणलाई त खान मनाइ छ नि त वाइन त होइन। अरू जातिलाई चाहिँ त्यो खान पाउँछन्, क्षेत्रीहरूले पनि खान पाउँछन्, अरू जातिले पनि खान पाउँछन्, तर उसको पोस्टको कारणले गर्दाखेरि, उसको कलिङको कारणले गर्दाखेरि खान पर्ने कुराहरूबाट अलग रहन पर्ने हुन्छ। जस्तो यहुदीहरू केही खाना कुराहरूबाट अलग रहनुपर्छ, मुस्लिमहरू सुँगुरहरूबाट अलग रहन्छन्, केही न केही हुन्छ क्या नियमहरू। तर सुँगुर 24 घन्टा सुँगुर राख्दै मैले त्यो मान्छेलाई भोकै राख्दिनँ ल।
कतिपय मानिसले भन्छन् विवेक गुमाएपछि यी सबै कुराहरू बिग्रिन्छ भनेर भन्छन्। तपाईँलाई कतिको विश्वास छ विवेकले काम गर्छ?
अब जब तपाईँको यो चाहना बढ्छ नि, शारीरिक चाहना, त्यसले विवेकलाई उ गरिदिन्छ, तहस नहस गरिदिन्छ।
तहस नहस गरिदिन्छ। यहाँ विवेकले, बौद्धिकताले, व्यक्तित्वले काम गर्दैन।
तपाईँको विवेकले काम गर्दैन। अब हाम्रो शरीरमा केमिकलहरू पनि हुन्छ, हाम्रो शरीरमा केमिकलहरू हुन्छ, शरीर हाबी भइदिन्छ नि त। हाम्रो सोच विचारले भन्छ यो सही होइन, गलत हो, तर हाम्रो शरीरले चाहिरहेको हुन्छ क्या, फेरि चाहिरहेको। जस्तो अहिले चाहिँ धेरैजना मान्छेलाई फेमस बन्नु छ, पपुलर बन्नु छ, कतिजना मान्छे संसारमा लिप्त हुन चाहन्छ, सकेसम्म धेरै पैसा कमाउन चाहन्छन्।
भाइरल हुनु छ।
अहिले जुन नेताहरूको जे जति भइरहेको छ नेपालमा, राजावादी, त्यसपछि गणतन्त्रवादी, यी सब दलतन्त्रहरू सबै के का लागि भएको भन्दाखेरि आफूलाई कन्ट्रोल गर्न सकेनन् कि। उनीहरूलाई थाहा छ यो गलत हो, यो सही तरिका होइन। दुर्गा प्रसादलाई पनि थाहा छ कि it's a wrong way, त्यसरी गर्ने नै होइन थाहा छ कि। तर उसले किन गरिरहेको छ भन्दाखेरि भित्र उसको चाहना के छ भन्दाखेरि उसको शारीरिक चाहना छ क्या, उसको त्यो त्यति बेला विवेक चल्दैन नि, विवेकले त काम गरेर आउँछ, तर विवेकको कुरालाई सुन्नै चाहँदैन मान्छे, शरीरको कुरा बढी सुन्न चाहन्छ। शरीरले के चाहन्छ, तपाईँको घमण्डले के चाहन्छ, तपाईँको चाहना, अभिलाषा, लालसा होइन, त्यसपछि एउटा भन्छ नि लग्जरी होइन, त्यो कुरालाई बढी ध्यान दियो भने त यो विवेक न सिवेक त्यो कुरा त्यो व्यक्तिलाई त मतलबै हुँदैन, खालि मोज मस्ती एस आराम चाहेको हुन्छ। अहिले पम्पे, रोमको पम्पे पनि एस आरामको कारणले गर्दाखेरि नाश भएको हो है।
यौन मामिलालाई लिएर
नेपालको राणा शासन पनि यो यौनकाण्ड र एसआरएमले गर्दा नष्ट भएको। राजा शासन जुन शाहको कुराकानी गर्नुभयो, यसको जरो चुरो कुरा पनि यौनकाण्ड अथवा जुन प्रकारको चाहिँ यौन दुराचारी उहाँहरूमा अभ्यास हुन्थ्यो त्यो कारणले गर्दा नै नाश भएको हो है। तपाईँले हेर्नुभयो भने अहिले वैद्य सिंह पनि यसैबाट उहाँ कटअफ हुनुभयो। अधिकांश संसारका केही सभ्यताहरू, अधिकांश केही प्रख्यात पात्रहरू यही यौन चाहनालाई कन्ट्रोल गर्न नसकेका कारणले गर्दाखेरि पतन भए। ओशो एकदम विद्वान मान्छे हो, तर उनले के सिकाउन थाले, जोसँग पनि हामीले यौन सम्पर्क गर्न सक्छौँ, ती नै उहाँको पतन भयो सुरु। उहाँले आफ्नो सेन्सुअलिटीलाई कन्ट्रोल गर्न सक्नु भएन क्या, आफ्नो चाहिँ यौन चाहनालाई, आफ्नो शारीरिक चाहनालाई उहाँले कन्ट्रोल गर्न सक्नु भएन र त्यति बेला ओशो जस्तो व्यक्तिको विवेकले पनि काम गर्न सकेन है। जोसँग सुते नै हुन्छ भन्ने प्रकारको शिक्षा ओशोले फैलाउन थाले। यो प्रकारको चाहिँ जब हाम्रो शरीरको चाहना एकदम लग्जरी,
ओशोलाई त अहिले पनि दार्शनिकै मान्छन् त।
दार्शनिक हुन् उनी, तर उहाँ पनि यो एरियामा चुक्नु भयो, यो एरियामा चुक्नु भयो उहाँ। बाइबलमा एउटा परमेश्वरले वरदान दिएको एउटा धनाढ्य व्यक्ति र विद्वान व्यक्ति छन् सोलोमन। सोलोमन अहिले इतिहासकै सबैभन्दा विद्वान भन्ने र धनाढ्य भनेर अहिले संसारका मान्छेले पनि बुझ्छन्। ती व्यक्तिले पनि आफ्नो चाहना कन्ट्रोल गर्न सकेनन् र कन्ट्रोल गर्न नसकेका कारणले गर्दाखेरि त्यो यौन चाहनाको कारणले गर्दा तिनको पनि पतन भएको कुरा तपाईँ र मैले बाइबलमा अध्ययन गर्न पाउँछौँ।
अन्त्यमा यो यौन मामिलामा आम दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
मलाई के लाग्छ भने बाइबलले के भन्छ भन्दाखेरि चाहिँ तिनवटा जीबाट तपाईँ र म जोगिनुपर्छ अरे। एउटा गोल्ड, गोल्ड भने सुन, अर्को गर्ल, गर्ल भने स्त्री, र अर्को चाहिँ के हो भन्दाखेरि चाहिँ जब तपाईँ ग्लोरी, घमण्ड हुन्छ नि, यो तिनवटा पी पनि हुन्छ। यो प्लेजर, मोज मस्ती होइन, त्यसपछि प्राइड, घमण्ड होइन, त्यसपछि अर्को पी भनेको प्रपर्टी, जे जति भनौँ न धन सम्पत्ति। अर्को नेपालीमा पनि तपाईँले हेर्ने एउटा परमेश्वर, एउटा पैसा है, एउटा चाहिँ अब स्त्रीको जुन अङ्ग हुन्छ गोप्य अङ्ग, त्योबाट पुरुषले आफूलाई जोगाउन सकेन भने, राम्रोसँग कन्ट्रोल गर्न सकेन भने है, यो कुरा आवश्यक हुन्छ पुरुषलाई, तर यो कुरा चाहिँ उसले ब्यालेन्समा गर्न सकेन, एउटा नियमित, एउटा नियममा रहेर, एउटा दायरामा रहेर गरेन भने र शारीरिक अभिलाषालाई उसले चाहिँ बढी मौका दियो भने उसको पतन निश्चय छ। र प्रोफेट बरेन्द्र मात्र होइन, बाइबलमा एकदमै प्रख्यात बाइबलकै पात्रहरू पनि दाउद जस्तो पात्रहरू, सिम्सोन जस्तो पात्रहरू होइन, पुरानो करारमा चाहिँ के भएका छन्, पतन भएका छन्।
हस्, समय र संवादको लागि तपाईँलाई धन्यवाद।
हस्, धन्यवाद।